फुलै राम्रो स्याउबारीको। हेर्नु त साथीहरू, स्याउबारीको फुलहरू पनि सुकिसक्यो। हेलो, हाई एन्ड नमस्ते, welcome back to my channel. आज फेरि नयाँ दिन नयाँ भिडियो स्याउबारीबाट पो त बनाइराखेको छु म त होइन। यसो हेर्दै आएको त मलाई यहाँनिर भिडियो नबनाइरहनु मनले नै मानेन। यो स्याउ यसरी फुल खेल्दो रहेछ होइन। अनि फुल खेलेपछि यहाँ सानो सानो चिचिला पनि लाग्दो रहेछ यसरी क्या, हेर्नु न। अनि अस्तिसम्म कस्तो धेरै फुलेको थियो, अनि यसरी सबै सुकेर अनि 2-4 दिनमा त अब यो फुलहरू सबै सकिन्छ होइन। सकेर फेरि स्याउको दाना दाना गोटी गोटी देखिन्छ होला क्या। अनि यो चाहिँ भन्दो रहेछ नेपालमा चाहिँ यसलाई खासमा पयौँ भन्दो रहेछ है। मैले पयौँ भनेको सुनेको थिइनँ नेपालमा चाहिँ, तर पयौँ पनि भन्दो रहेछ होइन। यो खास काइन्ड अफ यो चेरी नै हुनुपर्छ मलाई लाग्छ पयौँ भनेको चाहिँ होइन। अनि मैले चाहिँ पयौँ भन्छ भनेर चाहिँ मैले नसुनेको, यसलाई चाहिँ पयौँ भन्दो रहेछ चेरी। हेर्नु न, यो चेरी पनि फल्छ फल्न चाहिँ, तर हामीले यसको के चाहिँ तरिका पुऱ्याउन जान्दैनौँ नि त। नजानेपछि चाहिँ यो चाहिँ फेरि सबै भुइँमा झर्ने अनि त्यो कालो खालको किरा लाग्ने हुने क्या साथीहरू होइन। ए अब त चराचुरुङ्गीको खाने समय आयो भनेर यहाँनिर हामी चाहिँ यसरी राखिदिन्छौँ। यो चेरीको रुखै लच्किने गरी, हेर्नु त, चेरीको रुखै लच्किने गरी चराचुरुङ्गीलाई यसरी राखिदिन्छौँ। बिचरा अब चराचुरुङ्गीहरू होइन मागेर खाना पनि जान्दैन। हेर्नुहोस् न, कामको व्यस्तताले गर्दाखेरि फुलहरू पनि यतिकै भइरहेछ मेरो गोड्न पनि। अनि यो हुन्छ नि, यो फुलहरू खेलेको बेला चाहिँ अलिकति हे फिभर भन्छ क्या यहाँ चाहिँ, हो त्यस्तो खालको पनि अलिकति कस्तो कस्तो असहज रुगा लागे जस्तो अलिकति नोज ब्लकहरू भइरहेको छ नि त। अनि यहाँनिर चाहिँ हेर्नु न, ए देख्नुभयो, ए यो के भन्छ, यो पियर्सको दाना चाहिँ यत्रो यत्रो भइसक्यो क्या अहिले चाहिँ। हेर्नु न, ए देख्नु हुँदैछ, ए यस्तो भइरहेको छ अहिले चाहिँ है। अनि कति देखाउँछ त्यसको सानो एउटा भएको नस्पतिको बोट पनि भन्नुहुन्छ होला। मैले दैनिक भिडियो बनाउने भएपछि हजुरहरूलाई मैले सबै निटिग्रिटी देखाउनै पर्ने हुन्छ नि त होइन। सुन्दर भिडियो बनाउनलाई त समय पनि छैन, त्यही पनि समयलाई पनि अलिकति साँचेर कामदेखि टाढा रहेर थोरै भए पनि भिडियो बनाउने कोसिस गरिरहेको छु। आशा छ हजुरहरूलाई मन पराइदिनुहुन्छ होला। मन पराएर मैले पनि झन्डै एक वर्षको जर्नी चाहिँ पुरा गर्न लागेको छु होइन। ल हेर्नुहोस् त यहाँनिर फुलहरू, यो चाहिँ भनेको स्प्रिङमा फुल्ने फुल हो नि त। यो अहिलेसम्म खपिराखेको छ। यो चाहिँ अस्ति हुँदी चाहिँ रुखको हाँगा मात्रै थियो भने अहिले चाहिँ भने यस्तो दामी भएर पात पलाइसक्यो हेर्नु न, देख्नु है। ए आहा, कस्तो राम्रो क्लियर देखिरहेको छ होइन यति बेला, यस्तो राम्रो मनमोहक, यतिले गर्दा पनि कति राम्रो देखिने के। यो चाहिँ भन्नुहुन्छ भने ओखलढुङ्गाबाट खानु भनेर हाम्रो मामाले ल्याइदिनु भएको कोइरे मुला, कोइरे मुला भन्ने हुँदो रहेछ नि त। त्यो कोइरे मुला चाहिँ पहाडदेखि मामाले बाबालाई भनेर ल्याइदिनु भएको थियो होइन। त्यो कोइरे मुला खाँदै खाँदै काठमाडौँसम्म आयौँ। काठमाडौँदेखि पनि यहाँ ल्याएको, यहाँ ल्याएपछि उम्रेछ र बाबाले यहाँनिर रोपिदिनु भएको यस्तो भएको छ। ल है मामा र माइजू, कोइरे मुला त यस्तो भएको छ यहाँनिर। ल मैले चाहिँ यहाँ देखाउन चाहेँ मामा र माइजूलाई। यो पनि कोइरे मुला हेर्नु त माइजू, बाबाले क्या यहाँ ल्याउँदा पनि फोस्क्यो अनि खानलाई उ भएन, अनि यहाँनिर लिएर रोपिदिनु भएको कि यो फल्छ कि फल्दैन थाहा भएन मलाई चाहिँ, तर यस्तो राम्रो भएर आएछ क्या कोइरे मुला, कोइरे मुला ओखलढुङ्गाकै यो चाहिँ साथीहरू। एउटा यो चाहिँ एकदम चिनो हो नि त, त्यही भएर मैले चाहिँ देखाएको। हँ मोमो
मोमो रेडी लु दिदी, लु मोमो खान आउनुहोस् त, रेडी भइसक्यो है।
हँ यति बेला लिएको मोमो खै यहाँ बाहिर खानु?
अनि त यहाँ बाहिरै खाऊँ कि, अनि यसो फ्रुट्सहरू पनि यसरी खाऊँ न यहाँ।
ए हो,
म पनि आइहालेँ।
हुन त खासै जाडो पनि छैन। यहाँ ऊ चकटी ओछ्याउने होला नि त।
हुन्छ, म लिएर आउँछु नि।
मोमो रेडी गरेछ हेर्नु न। मोमो मिठो सुँगुरैको खरबुजानी रहेछ यहाँ हजुरको।
यहाँ कोक पनि लिएर कोक पनि अनि यहीँ अब खाऊँ कि लु, आफै आफै यहाँ झमझम दिएर अनि चट्ट खान्थ्यो।
यही ए खानु कुसन ल्याउनु न भए।
लु लु ऊ लिएर आउनु, चकटीमा बस्नु, चकटीमा बसेर
भिडियो अन गरौँ कि क्या हो है? आमा नखानु हुने अरे, कुसनमै खानुपर्छ।
यसो गरौँ न, कान्छा म अनि
यति बेला पो मोमो त,
दुईजना खाँदा हुन्छ क्या, म त भित्रै खान्थेँ भनेको।
त्यस्तो होइन, यहाँ बस
यति बेला पो मोमो त
चिसो छ है बाबा, चिसो टाउको दुख्यो मेरो।
एकछिन एकछिन एकछिन
कति
अब अहिले खानुहुन्छ भने बिरामी मान्छे।
बोलाउनु न। दिदीलाई फोन गरेको हुन्छ,
ल हुन्छ, ल यसरी बसेर हुन्छ, हातै चम्चै, यहाँ चम्चा पनि छ, अब हजुरको इच्छा रे दिदी।
हातैले खानु।
लु
कति कतिवटा लेख्नु?
यहाँनिर कतिवटा राख्नुभएको छ उहाँले, 10 10वटा होला, 11वटा छ।
11वटा। यो पनि धेर हुन्छ होला।
खानु खानु बिस्तारै खाइन्छ। लु बस्नु, म
मोमो अरे हेर्नु न यहाँनिर मोमो। यति बेला मोमो त के
यहीँ छ त हौ मेरो मोमो कहाँ छ?
मान्छे त है आजभोलि त मोबाइल बिना टिकटक त अघि हाम्रो भिडियोमा कमेन्ट गर्नुभएको छ, त्यो त खाजा नै हो अरे क्या टिकटक त। हुनु पनि हो त नि।
त्यहाँ टिभी पनि आइरहेको थियो।
त्यहाँ बस्नु न तपाईँ बिचमा।
दिदीको लाइभ त टिकटकमा पनि के अरे टिभीमा कोही आएन है भन्दै थियो।
खोइ दिदी,
त्यतिकै पाएँ।
बसियो है साथी हो,
आएन फेरि?
आयो नि यता पो मारेर।
ए लाउनु न,
अलिक अग्लो भएछ कि क्या हो
तँ चाहिँ उतापट्टि बस,
दिदी आउनु न मोमो खान।
भनेको।
तिमी चाहिँ यता आऊ। दिनेश उता चुचोमा बस, उता चुचोमा भाउजू र कान्छी यहाँ बस्छ।
हजुर।
आऊ छिटो मोमो खानु, यहाँ ढिलो भइसक्यो। कम्पिटिसन 100-100
यता आउन है,
ए तरकारी
पाउन्डको कम्पिटिसन होइन हौ, त्यत्तिकै आऊ न,
तरकारी बनाउँदैछ अरे अहिले, भ्याएको बेलामा आउनुहुन्छ त नि।
तरकारी पकाउँदै हुनुहुन्छ होला।
भइगयो त नि।
आऊ न त नि, कम्पिटिसन होइन क्या।
कुकिङ फुड मोमो घ्याम कि घ्याम।
आइहाल यहाँ छिटो, भाइरल भन्दै थियो नि हिजो।
ल
कस्तो
के हातैले खाने हामी,
अर्ग्यानिक काँटाले खाने हो
अर्ग्यानिक काँटा हो, पक्न एकछिन है एकछिन।
यहाँ,
बाई बर्थ काँटाले खाने,
बर्थ काँटा अरे। आज फेरि अर्को कुरा,
खै बर्थ काँटा,
बाई बर्थ काँटा भने जन्मजात काँटा।
बर्थ काँटाले खाने
बर्थ काँटाले खाँदै हुनुहुन्छ। म पनि आज बर्थ काँटा नै खानु पर्ला, तर चेस गर्दाखेरि चाहिँ यसले नै गरौँ है।
मान्छे थरी थरीको
म चाहिँ
भत्किने गरियो नि चेस त फेरि।
यहाँ ऊ पनि लाउनु पर्ने रहेछ नि यार।
है चेस है, चेस चेस
मोमो फर्काएको।
अँ
चेस। So yummy.
को खानुहुन्छ नि?
दिएँ खानु कोक। यो
Thank you.
Zero सुगरवाला, No
Cheers.
पनि चेस है, यसलाई पनि चेस हानिदिउँ न अब।
problem,
Cheers हान्दै
नो calorie.
पक्न यहाँ मेरो खै त
भाउजू आएन। ल
आउनुहुन्छ?
ऊ तरकारी डढ्न लाउनु भएको छ अरे उहाँको।
चेस।
चेस। Yummy yummy.
Coca Cola खानेको त यत्रो धमाका चेसमा, अनि त्यो ब्ल्याक लेबल ब्लू लेबल खानेको त झन् के नहोस् है।
गजब देख्छ। मैले चाहिँ नेपालदेखि आइकन मन थियो खाना के मोमो, आज खाइयो।
चित्त बुझ्यो?
यस्तो डम्पलिङहरू पाउँदा त खाइरहेको थियौँ हामी पहिले होइन, यो डम्पलिङ पाउने पसल उड्यो नि त, अनि बेलिराख्नु पनि झ्याउ टाइम लाग्छ नि त धेरै।
ए यो भयो भने त सजिलो हुँदो रहेछ नि त, किमा ल्यायो अनि
दुईजना भन्दा ठिकै हुन्छ बेल्नु पनि, एक्लै त गाह्रो हुन्छ क्या।
लाइटमा त यो पो लाउनु पर्ने होइन।
है दुइटा मोबाइलमा के दिदी, एउटा भिडियो एउटा लाइभ।
यो डम्पलिङ तर मिठो खालको रहेछ है अरूभन्दा,
मिठो।
राम्रो हो त।
यो पहिले आउँदैन थियो क्या, अहिले भर्खर आएछ।
पहिलाभन्दा।
अन्त गायो जाको मात्रै आउँथ्यो नि त।
त्यो चाहिँ राम्रो रहेछ।
यो चाहिँ राम्रो खालको छ।
सक्ने खालको त्यस्तो।
त्यो अर्को खालको पहिला भनेको होइन, यो अर्कै रहेछ क्या भनेको, राम्रो
भन्नु न तपाईँलाई।
पहिले पहिलेको अर्कै हो क्या, यतिको पनि हुँदैन थियो क्या।
भन्दैछ त।
अर्को चाहिँ छ त्यो पनि, तर खास यो मोमोको डम्पलिङको होइन, त्यो अर्कैको हो क्या।
म ल्याइदिन्छु।
बसाउनु कहाँ हिँड्यो?
दिदीलाई
कम्पिटिसन होइन क्या, आऊ भनेको।
आफू बसेर खानुहुन्छ।
पाएकै होला नि मोमो त, पाएकै होला।
जिउ एकदम नसन्चो नगरेर खानै मन लागेको छैन केही पनि मलाई त।
बिचको बिचको निकाल्नु।
यहाँ बस्छु।
त्यहाँ झन् भाइरल हुने। मेरो चाहिँ आँखा दुखेर क्या, यो उसले चस्मा नफेरिन्जेलसम्म अर्को नआइन्जेलसम्म गाह्रो भइसक्यो। झन् पहिलेको भन्दा उ भएछ। अनि काममा चाहिँ यो ऊ हुन्छ र नलगाएको मैले, काममा किन लगाउँदैन जस्तो झन् लगा भनेको छ क्या मलाई। त्यसले फुट्छ भनेर नलगाएको नि त। कति महँगो छ, 280को
लाउनै परेपछि लाउनुपर्छ। बिमारी यो ज्वरो के अरे टाउको दुख्दैछ आज त मेरो।
फुट्यो नेपालबाट लिएको चाहिँ।
खोकीले कति 3 हप्ता भइसक्यो निकै भयो।
ऊ त सब्जी खाने बेला भएको छ।
खोकीले खोकीले
टाउको दुख्नेले यो खाने हो क्या।
मोमो
चिसोले खोक्यो भने त खानु हुँदैन यो।
ल्याइदिँदैछ कान्छीले, यहीँ आऊ। यस्तो यो यस्तो यो खाउँ खाउँ भइसक्यो खरबुजाको।
खाँदा भइहाल्छ अनि। ए यो डम्पलिङ चाहिँ राम्रो रहेछ।
नुन चर्को भएको छ क्या आज यो।
अचार थपौँ है, अचार।
त्यो प्याजको झक्रा झुक्री ल्यायो फेरि।
छैन होला,
अचार छ है म त
मलाई त्यस्तो चर्को जस्तो चर्को खाँदैन भने खानु नि हौ।
अचार थपौँ है। के त खान्छ अचार? आमा, अचार त म त खान्छु होला।
खै ल्याइदेऊ दिदीलाई
दिदीलाई मैले हालिदिएँ।
पठानमा देखाउनु उता बसेर भिडियोमा
एउटा कुसन ल्याइदेऊ न। यहीँ बसोस् कहाँ पर
झोल लगाएर आएको के।
होइन म
टुक्रुक्क बस्नु त। यहीँ बस क्या, कहाँ टुक्रुक्क पर बस्नु त, त्यहाँ देख्दा त।
अचार पनि
त्यहाँ बस नि तिमी, त्यहाँ कान्छी लिएर यहीँ बस न, यहाँ क्या यहाँ।
अचार
सम्झना पो त हेर्दा के को लजाउने।
बिमारी हुँदैछु अनि जिउ दुखेर भयो।
अर्को चकटी लिएर आऊ न स्टोरबाट तिमीलाई।
हुन्छ।
अर्को पनि छ।
कोक तातो चाहिँ खान्थ्यौ होला नि, तर त्यो पनि खासै तातो त छैन।
चिसोले दुखे खोकेको होइन होला नि त,
यतिको चाहिँ नि चिसोले हो नै होला खै
कि चिसोले त?
चिसोले नि म त यहाँ अघि त कति साह्रो भएको थियो।
खोक्नु थालेपछि एकहोरो खोक्छु क्या।
अनि उनीहरू भयो ठिक छ।
अपोइन्टमेन्ट पनि दिँदैन आजकल, एक हप्तापछि पो भन्छ।
लु टेस्ट गरौँ कोक छोटो।
फेरि खाइसकेको कोक फेरि।
यस्तो चुरा मैले कहाँ लगेँ हौ।
मेरो त त्यो पहिला यति थियो नि त मेरो होइन, चोरी भएर यो एउटा चाहिँ थियो क्या
ल
ल
डेक। मेरो पालो लगाइदिएको नि कस्तो कम्फर्टेबल छैन त लगाइराख्नुलाई, बानी नभए पुरा।
चियर्स। फेरि पनि एकजना मेम्बर थपिएको उपलक्ष्यमा।
जिरो सुगर
जिरो सुगर
खाउँ ज्यान बचाउँ।
भित्र खाने भनेको कान्छीले सबै ओसारेछ यहाँ बाहिरै अनि क्या।
यहीँ यसो रमाइलो हुनु है।
घाम लाग्दैछ अलिअलि अब चाहिँ।
घाम पनि गयो, तर केही छैन, त्यस्तो चिसो पनि छैन।
त्यस्तो चिसो।
बाबा खानुहुन्छ?
उता भित्र
आउनु यता बा हुन्छ भित्र हुनुहुन्न त्यहाँ।
हुनु न,
कसरी आएको त? यता पो आएको थिएँ त।
यता छिर्नु भएको थियो हौ, त्यहाँ भित्र खानुहुन्छ नि बाबा।
होइन, उता स्टोरमा बसेको कि भनेर नि।
मच्छर आएछ यहाँ।
कम्पिटिसन गर्नु भन्नुहुन्थ्यो त, गर्नु न खानु
कम्पिटिसन
अब भोलि
मुकबाङ।
भोलि
मुखमा त यहाँ पैसाको पो गर्नुपर्छ सबै भएर क्या।
म चाहिँ गर्दिनँ है
भोलि भ्याउँछ भने हिँड लाइब्रेरी।
भोलि।
त्यही के रहेछ जाली यसपालि?
भरे सुकाएर
त्यो प्याजको लामो प्याजको
के गर्नु त, काम भएको नि।
कति काम हुन्छ नि त।
ए
कति बेला काम लाग्नु रहेछ।
लामो प्याज नलाउनु हुन्थ्यो होला तिमीले, जरा मात्रै निस्किन्छ त।
कति बजीदेखि?
10 बजीदेखि म त 9:30 जानुपर्ने।
भोलि छुट्टी?
छुट्टी दिएन मलाई, अब भोलि पर्सि लिएर ढिलो जान्छु। रिजेक्ट गर्दैछ।
गाह्रो छ।
सिपसप हाल्नु न, सिपसप अग्लो हुन्छ।
सिपसाप पनि भन्दैन।
बाबा कपाल काट्नु हो भने भोलि काट्नु कपाल। एउटा घाम लागेन
यो खालको नयाँ डम्पलिङ आएको रहेछ कि
नेपाली दोकानमा
होइन पुलमुनि।
मिठो रहेछ यो त।
धेरै मिठो रहेछ क्या।
मिठो भयो मोमो त है। यतातिर किनेको मोमो चाहिँ म खानै सक्दिनँ, नेपालीहरूले बनाउँछ कि
अर्को चाहिँ अलिक
ए
फ्रोजन मिठो लाग्छ नि।
उ त्यस्तो होला नि, फ्रोजन राखेर अनि उमो गर्ने होला नि।
फ्रोजन फेरि मिठो हुँदैन एक त, अनि मसलाहरू टु मच लाउँछन् कि मन पर्दैन। सादा मनपर्छ मलाई मोमो नि।
कस्तो मिठो खरबुजा।
पोर्क मोमो पनि खाइयो आज, पोर्क मोमो पनि खाइयो भनेर
पोर्क चिकन होइन र,
मजाले
पोक मोमो होइन है यो,
होइन।
मिठै छ तर
जुसी न जुसी हुन्छ पोक मोमो त।
ला।
के को मोमो हो त यो?
टर्की
टर्की?
त्यो पोक मोमो होइन नि, सेतो
त्यो पोर्क मोमो होइन खान्छ
हामीले पोर्क नै लिएर आएको, कसरी पोर्क मोमो होइन? ल्याउने तिमी र म हो क्या नि।
हो नि दिदी, यत्तिकै पोर्क मोमो होइन भन्नु त।
यो पोक मोमो होइन है,
के को मोमो त त्यो?
मुखमा हान्नु जस्तो।
अब लु भन्नु त के को मोमो हो यो?
ढिङ्कुली सिङ्कुली सबै मिसाएको चिकन
के को मोमो जस्तो लाग्दैछ दिदी?
म त पोर्क जस्तै लागिरहेछ।
त्यही त
होइन यो।
ल दिदी यत्तिकै झुकिराख्नु भएको छ कि के गर्नु? यता दिदी चिनिसक्नु हो खाने मान्छेले, उता
विचार गर, भित्र पस्नु नपाइने हो कि।
खाँदा त पोर्क जस्तै छ,
फेरि भित्र नि होइन, भित्र पस्न नपाउने त होइन, त्यो चाहिँ होइन।
खाँदा त पोर्क जस्तै छ होइन।
त्यही त पोर्क जस्तो छ दिदीमा होइन।
अब पोर्क मोमो बनाउने भनेर भाइ र बहिनीले
होइन तिमी के भन्दै थियौ दिनेशलाई?
के चाहिँ
कान्छा त जानुभएछ खाली गर्नु, मोमो भर्नुपर्छ।
बाटोको कुरा गर्छ
खै हुनुहुन्न त यहाँ त काहीँ पनि कान्छा हुनुहुन्न, उता जानुभयो होला नि के अरे खाली गर्नुलाई मोमो लाउनुपर्छ भनेर हाँस्दा हाँस्दा त देउता जस्तो आमासँग पो बसिरहेको सिटीमा। माने पेमे जस्तो भएर क्या।
बा बा खाली गर्नुपर्छ नि त नि फेरि हाल्नुभन्दा अगाडि। के छ अर्को हाल्नु?
मिठो हो।
रमाइलो त।
आएको खाना न
कति बजेको?
टाइम कति हो?
6 कति भयो
यसरी ब्याग राख्नु।
तिउनमा झोल लगाएर आएको, डढ्नु
के पो थियो?
6:15, 6:15
होला एकछिनमा मलाई
अब लास्ट नाचौँ न अनि
नाच्छु उठ्नै नसक्ने।
अगाडि तिमी
अगाएको अगायो।
उडी उडी चिराएको नि तिमीलाई, उडी उडी तिमी गर्ने, मैले चुप्पा।
यो पनि नखाने होला होइन?
त्यो चाहिँ खाउँ है, त्यो चाहिँ खाउँ। के के खानु मन छ?
ए बन्द भइहाल्यो त।
आया कस्तो धेरै भयो अघिको त ऊ खाएको नि त फेरि त्यो जापानिज क्या यत्रो।
यहाँ थिचेछ क्या हातले।
अनि
ल साथी हो, उठ्यौँ है। ल फेरि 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 पनि भेट्दै गरौँला भिडियो मार्फत।
फेरि जापानिज।
अहिलेको लागि चाहिँ बाई बाई।
उसले काहीँ नभएको धेरै भिडियो बनाउने अहिले,
त्यो पनि यस्तै यस्तै बेलामा भन्नु न फेरि।
अँ ओकेजनमा मात्रै भेट्ने
उसले धेरै भिडियो बनाउने फेरि है।
गएर।
के अरे एक्सन त खतरा छ त। के तँले हातले खाने भनेको त मेरो त
By birth,
by birth काँटै ठिक छ अरे क्या,
by birth.
By birth काँटा नै ठिक छ अरे। आजको मोमो मिठो मिठो भयो होइन। Thank you so much.
यस्तो मिठो मोमो बनाएर पनि यहाँ ल्यायो। म त यहाँ खाने मेरो मनमा केही सोचेकै नै थिइनँ।
होइन, बाहिर रमाइलो।
एउटा खाइदिउँ न त अब।
खाइदेऊ,
खोकीमा
म पनि खाइदिन्छु।
टेस्ट गरौँ,
जति बारे नि हुँदैन।
ए यो पनि चेस हानिदिउँ न त।
भत्किने गरी, भत्किने गरी।
भत्कियो भने के खानु, भत्कियो भने के खानु? बिस्तारै।
मिठो छ क्या नि,
साह्रो मिठो रसिलो। मान्छे खाँदैछ।
ती आन्द्रा नपरेको अवस्था। मिठो नि हो।
मिठो।
खानेकुरा सबै पाउने युकेमा चिसोले मात्रै हो क्या। नेपालमा अस्ति हामीले खाने भनेर लिएर गएको थियौँ ढोलाटीमा, ए ढोलाटी भन्दा कसले आउँछ क्या माथि थेचोमा खाएको कम्ती मिठो थिएन।
कस्तो राम्रो देखेछ यो टेबल त नि रङ गरेर।
कलर लाउनु भयो नि, मिठो भयो। आज फेरि मौसम यस्तो भए पनि त्यति चिसो छैन क्या, त्यही भएर पनि,
नेपालमा कम्ती मिठो थिएन क्या यस्तो अस्ति।
बाहिर ल्याएको।
त्यही भएर बाहिर खाऊँ, बाहिर रमाइलो पनि लाग्छ क्या। अनि त्यही भएर त्यो भित्र गुमसुङ्ग बस्नुभन्दा चाहिँ यसो अलिकति
thank you so मच होइन, यति मिठो मोमो खुवाएकोमा होइन। अब आजको भिडियो चाहिँ मैले यहीँ एन्ड गरेँ। बाई the way यो भिडियो खिच्ने इन्टेन्सन पनि थिएन, ल्याइहाल्यो बाहिर, भेला भयो पनि, खाइयो पनि होइन, मिठो पनि भयो।
त्यही भएर हो रमाइलो।
उडी उडी चुप्पा, तिमी उडी उडी गर, दुईटा हात यसो गर, हामी चुप्पा गर, चुप्पा गर।
उडी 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 गर्दिनँ गर्दिनँ गर्दिनँ।
केटाकेटी जस्तो नगरौँ धेरै।
उडी उडी चुप्पा, उडी उडी चुप्पा, उडी उडी। यहाँ त कहानी जोडिएको छ नि त हाम्रो होइन। उडी उडी चुप्पा।
उडी उडी
दुईजनाले गर्ने गर्नु क्या जहिले पनि।
ऊ अघि
आजको भिडियो चाहिँ यस्तै भयो होइन साथीहरू।
खाइए मजाले
उनीले मोमो पनि बनाइहालिन्, ल्याइन् पनि, खुवाइन् पनि, मिठो पनि भयो, खाइयो पनि, अनि एउटा भिडियो पनि पो बनाइहाल्यो खाँदा खाँदैको गार्डनमा बसेर। र आजको भिडियोबाट चाहिँ स्किप नगरी हेरिदिनु होला भन्दै tata, bye bye, love you all.
हजुर मलाई पुग्यो मैले। Bye bye.